अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, संघीय संसदको अधिवेशन नभएको र सहकारीको सम्पत्ति दुरुपयोग र अपचलन गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउन, ऋण असुलीलाई तीव्रता दिई बचत फिर्ता गर्न, सहकारीको मूल्य मान्यता विपरीत भए गरेका क्रियाकलापलाई नियमन र नियन्त्रण गर्न, सहकारी ऐन 2074 मा रहेका विभिन्न हदम्यादको विषयलाई परिमार्जन गर्न, सहकारी दर्ता अधिकारी र राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भूमिका स्पष्ट गर्न, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई प्राधिकरण मार्फत इजाजत पत्र प्रदान गर्ने व्यवस्था मिलाउन, ऐनमा रहेका केही प्रावधानहरू संशोधन र परिमार्जन गर्न आवश्यक भएको र सहकारीको क्षेत्रको नियमन, अनुगमन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन तत्काल सहकारी कानुनमा संशोधन गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको सहकारी पहिलो संशोधन अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय सभा अध्यक्ष महोदय, नेपाललाई स्वास्थ्य क्षेत्रमा क्रमशः आत्मनिर्भर बनाउँदै लैजान, नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रवर्धन गर्न, अध्ययन जनशक्ति तयार गर्न, स्थापित स्वास्थ्य प्रतिष्ठानहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रहेको छ। विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पदाधिकारीहरूको पदावधि, सेवा सुविधा लगायतका विषयहरूमा एकरूपता कायम गर्न, प्रतिष्ठानहरूमा सुशासन कायम गरी सेवा प्रभावकारी बनाउनका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएको छ। साथै नागरिकलाई सहज एवं गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी देशको स्वास्थ्य क्षेत्रको सुधारको लागि स्थापना एवं सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूबाट सम्पादन हुने काम कारबाही थप प्रभावकारी एवं सुदृढ बनाउन आवश्यक भएकोले अध्यादेश मार्फत कानुनी व्यवस्था गरी कार्यान्वयन हुन आवश्यक रहेकोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदय अनुमतिले सम्मानित सभा अध्यक्ष समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, विश्वविद्यालयको सर्वोच्च निकायको सम्बन्धमा विश्वविद्यालय सम्बन्धी प्रचलित कानुन बमोजिम भिन्न भिन्न प्रकृतिका संरचनाहरू रहेकोले त्यस्तो सर्वोच्च निकाय सम्बन्धी व्यवस्थामा एकरूपता कायम गरी विश्वविद्यालय सञ्चालनलाई प्रभावकारी र पारदर्शी बनाउनको लागि विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएको छ। विश्वविद्यालयमा प्राज्ञिक स्वायत्तता हासिल गरी राजनीतिक हस्तक्षेप हटाउँदा योग्यता प्रणालीको आधारमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त गर्दा तथा विश्वविद्यालयमा प्राज्ञिक स्वायत्तता वृद्धि गर्न विश्वविद्यालय सम्बन्धी ऐनहरूमा उपकुलपति र शिक्षाध्यक्षको योग्यता तोक्दा अझ बढी प्रभावकारी हुन जाने सहितका विषयलाई दृष्टिगत गरी सोही बमोजिम कार्य सम्पादन गराउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भई विश्वविद्यालयहरू सम्बन्धी भिन्न भिन्न ऐनमा संशोधन भएको छ। विश्वविद्यालयको व्यवस्थापन र सञ्चालनलाई प्रभावकारी बनाउन साझा कानुन जारी गर्ने सम्बन्धमा विश्वविद्यालयको व्यवस्थापन र सञ्चालनमा एकरूपता कायम गर्न आवश्यक भएकोले अध्यादेश मार्फत कानुनी व्यवस्था गरी कार्यान्वयन हुन आवश्यक रहेकोले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट आजै अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्ने हुँदा सम्पूर्ण माननीय सदस्यहरूलाई आजै अपराह्न 3:45 बजे भित्रै प्रतिनिधि सभाको बैठक कक्षमा प्रवेश गरी आफआफ्नो आसन ग्रहण गरिसक्नु हुन अनुरोध गर्दछु। साथै माननीय सदस्यहरूका लागि निर्धारण गरिएको औपचारिक पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै अपराह्न 5:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।